बारकमोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। आज हामी प्रेरितीय परम्परा के हो भन्ने विषयमा स्पष्ट हुनेछौँ। एउटा प्रश्न सोधेर हामी आजको विषयमा हाम्रो कुराकानीलाई सुरुवात गर्नेछौँ। के येशू ख्रिस्टले गर्नुभएका र सिकाउनुभएका सबै कुरा पवित्र धर्मशास्त्रमा लेखिएका छन्? अह, लेखिएका छैन। यूहन्ना 21:25 प्रेरित सन्त यूहन्नाले यस्तो लेखे, येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएन। यसर्थ यो स्पष्ट छ, प्रभु येशू ख्रिस्ट यस संसारमा हुनुहुँदा उहाँले मानिसहरूका बीचमा रहेर धेरै कुरा सिकाउनुभयो र धेरै काम गर्नुभयो, तर ती सबै कुरा पवित्र धर्मशास्त्र बाइबलमा लेखिएका छैनन्। हाम्रा प्रभु आफैले आफ्नो जीवनकालमा कुनै पुस्तक लेख्नु भएन। उहाँले मुखैले बोलेर आफ्ना चेलाहरूलाई सिकाउनुभयो। येशू ख्रिस्टका प्रेरित अर्थात् चेलाहरूले लेखिएको कागज वा दस्तावेजमा ख्रिस्टको सुसमाचार वा चर्चको सुसमाचार प्राप्त गरेनन्, तर तिनीहरूले मौखिक रूपमा यो कुरा प्राप्त गरे। अब तिनीहरूले मुखैले बोलेर र पत्र लेखेर यो कुरा चर्चलाई सुम्पिनु र हस्तान्तरण गर्नुपर्ने थियो। त्यसै कारण 2 तिमोथी 2 अध्यायको 2 पदमा सन्त पावलले सन्त तिमोथीलाई आज्ञा दिँदै भने, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। दोस्रो यूहन्ना 12 पदमा प्रेरित सन्त यूहन्नाले बताउँदछन्, मैले तिमीहरूलाई कुरा लेख्नु त धेरै छ, तर कागज र मसीले ती म लेख्न चाहन्न, तर हामीहरूको आनन्द पूर्ण होस् भने म तिमीहरू कहाँ नै आउने र आम्ने सामने भएर कुरा गर्ने आशा गर्दछु। फेरि तेस्रो यूहन्ना 13 र 14 पदमा तिनै प्रेरित सन्त यूहन्नाले बताउँदछन्, मैले धेरै कुराहरू लेख्नुपर्ने थियो, तर मसी र कलमले ती तिमीलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आम्ने सामने भेटेर कुरा गरौँला। माथिका पदहरूले यो कुरा छर्लङ्गै हुन्छ, लेख्नलाई तिनीहरूसँग पर्याप्त साधन स्रोत र समय थिएन। आज हामीसँग भएको जस्तो कागज, मसी, कलम, ल्यापटप, कम्प्युटर इत्यादि कुरा तिनीहरूसँग थिएन। तिनीहरूले छालाहरूमा लेख्ने गर्थे, त्यसलाई चर्मपत्र भनियो। अहिले हामीसँग भएको बाइबलको एक पेज लेख्न तिनीहरूलाई एउटा भेडाको छालाले पुग्दैन थियो। 2 वा 3वटा भेडाका छालामा तिनीहरूले एक पेज लेख्न सक्थे। यसैले तिनीहरूले थोरै कुरा लेखे र धेरै कुरा मुखैले बोलेर सिकाए। तीतस 1:5 सन्त पावलले तीतसलाई यस्तो लेखे, यसै कारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। अनि 2 तिमोथी 1 अध्यायको 13 देखि 14 खण्डमा सन्त पावलले तिमोथीलाई यसो भने, ख्रिस्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। यसरी येसु ख्रिस्टका प्रेरित र चेलाहरूले पुरानो करारको पवित्र धर्मशास्त्र पढेर सिकाए, येसु ख्रिस्टबाट सुनेर सिकाए, पवित्र आत्माबाट प्रेरणा पाएर सिकाए। तिनीहरूले प्राप्त गरेको कुरालाई तिनीहरूले कुनै फेरबदल वा थपघट गरेनन्। चर्चका विश्वासीहरूलाई तिनीहरूले आमने सामने भेटे र मुखैले बोलेर सिकाए। पछि गएर कुनै कुरा लेखे। त्यो लेखिएको परम्परालाई प्रेरितीय सिद्धान्त भनिन्छ, जुन अहिले हामीसँग भएको नयाँ करार हो। त्यो लेखिएको भाग अर्थात् पवित्र धर्मशास्त्र परमेश्वरको प्रकाश हो। यो अचुक र त्रुटिरहित छ। ठिक त्यसै गरी ती नलेखिएका तर मुखैले बोलेर एक पुस्ताले अर्को पुस्तालाई सिकाएका, हस्तान्तरण गर्दै आएका विश्वास र परम्परा पनि पवित्र चर्चमा छन्। प्रेरितीय परम्परा भनेको यही हो। अर्थात् चेलाहरूले पवित्र चर्चलाई लेखेर सिकाएको कुरा प्रेरितीय सिद्धान्त हो र तिनीहरूले मुखैले बोलेर सिकाएको कुरा प्रेरितीय परम्परा हो। यो प्रेरितीय परम्परालाई नयाँ करारको क्रिश्चियन परम्परा वा चर्चको परम्परा वा पवित्र परम्परा पनि भनिन्छ। यी दुवै कुरा चर्चका लागि ज्यादै महत्त्वपूर्ण कुरा हुन्, पवित्र धर्मशास्त्र र पवित्र परम्परा। यी दुवै कुराका जगमा बलियो गरी निर्माण गरिएको चर्चलाई यस संसारको हावाहुरीले ढाल्न र झुटा शिक्षाले नष्ट पार्न सकेन। यसकारण चर्चले ती पवित्र परम्परालाई व्यवस्था गर्नु हुँदैन। किन व्यवस्था गर्नु हुँदैन? किनभने पवित्र परम्परा हजारौँ वर्षदेखि चर्चमा एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गरेका कुरा हुन्। एउटा पखेटाले चिल आकाशमा उड्न सक्दैन, दुवै पखेटाको जरुरी हुन्छ। एउटा पखेटाले उड्दा त्रुटिपूर्ण हुन्छ र सिद्धता हुँदैन। प्रेरितीय सिद्धान्त चिलको एउटा पखेटा झैँ हो भने प्रेरितीय परम्परा अर्को पखेटा झैँ हो। चर्चलाई परमेश्वरको स्वर्गीय मार्गमा डोर्याउन र झुटा शिक्षाको बाटोमा हिँड्न नदिन यी दुवै पखेटा हामीलाई चर्चमा चाहिन्छ। यस कुरालाई हामीले अर्को किसिमले हेरौँ। सन्त पावलले कोरिन्थको चर्चलाई पत्रहरू लेखे। तिनले त्यहाँका विश्वासीहरूलाई सिद्धान्त र पवित्र परम्पराका धेरै कुरा सिकाए। विश्वासीहरूले ती कुरा पालन गरे। पावलले उनीहरूको प्रशंसा गरे। पावलले सिकाएका परमेश्वरको वचन र परम्पराका सबै कुरा तिनले लेखेका पत्रमा समेट्न सकेका छैनन्। 3 वर्षसम्म दिनरात उनीहरूलाई शिक्षा दिँदै उनीहरूका बीचमा रहँदा उनीहरूलाई सिकाएका कुराका बारेमा विचार गरौँ। तिनले स्त्रीहरूले आफ्ना शिर ढाक्नुपर्ने कुरा, पवित्र प्रभोजको महत्त्वका बारेमा र अरू धेरै कुरा सिकाएका थिए। तिनले मुखैले बोलेर धेरै कुरा उनीहरूलाई सिकाए। प्रेरितीय विश्वास र परम्परालाई अँगाल्ने चर्चले ती कुरा अर्को पुस्तालाई हस्तान्तरण गर्यो। यसले विश्वासलाई बचाइराख्न मद्दत पुर्यायो। प्रेरितहरूका चेलादेखि सुरु भएर विगत 2000 वर्षदेखि यी कुरा निरन्तर रूपमा हुँदै आएका छन्। त्यसकारण लिखित पवित्र धर्मशास्त्रको साथसाथै चर्चको पवित्र परम्परालाई पनि हामीले ध्यान दिनैपर्छ। तर ती परम्पराले परमेश्वरको वचनको विरोध गरेको हुनु हुँदैन, किनभने परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको त्रुटिरहित लेख हो। सन्त पावलले थेसलोनिकेको चर्चलाई भनेको वास्तवमा ठिक यही कुरा हो। 2 थेसलोनिकी 2:15 उनले यसो भने, यसकारण भाइयो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा अर्थात् परम्परा पाएका छौ तिनलाई थामिराख। यहाँ शिक्षा भनी अनुवाद गरिएको शब्दको मूल अर्थ परम्परा हो। यो लिखित र मौखिक रूपमा हस्तान्तरण गरिएको परम्परा हो जसलाई यहाँ शिक्षा भनियो। यस कुरालाई अझै स्पष्ट पार्नका निम्ति म यसलाई अर्को तरिकाले बताउन चाहन्छु। हाम्रो विश्वासको रक्षा गर्न र प्रष्ट पार्नलाई हामीले प्रयोग गर्ने नयाँ करारका पुस्तकहरू कुन मितिमा लेखिए, आउनुहोस् हामी त्यस कुराका बारेमा संक्षेपमा चर्चा गरौँ। मत्ती, मर्कुस र लुकाका सुसमाचार इस्वी सम्वत 50 देखि 61 को बीचमा लेखिए। प्रेरितको पुस्तक लुकाले इस्वी सम्वत 62 मा लेखे। नयाँ करारका 27 पुस्तकमध्ये पावलका 13वटा पत्र इस्वी सम्वत 51 देखि 67 को बीचमा लेखिए। यूहन्नाको सुसमाचारको पुस्तक यूहन्नाका पत्र 1, 2, 3 र प्रकाशको पुस्तकलाई प्रेरित सन्त यूहन्नाले इस्वी सम्वत 80 देखि 96 को बीचमा लेखे। पवित्र चर्चको सुरुवात योभन्दा धेरै पहिले अर्थात् इस्वी सम्वत 33 मा नै भएको थियो। इस्वी सम्वत 34 मा स्तिफनसलाई ढुङ्गाले हानेर मारियो। एकजना कट्टर यहुदी पावल इस्वी सम्वत 35 मा क्रिश्चियन भए अनि इस्वी सम्वत 42 मा एन्टियोक क्रिश्चियन विश्वासको नयाँ केन्द्र बन्यो। इस्वी सम्वत 62 मा डाक्टर लुकाले यी कुरा इतिहासको रूपमा लेखे। यो इतिहासलाई हामी प्रेरितको पुस्तकको रूपमा चिन्छौँ। यदि यी सबै कुरा सत्य हुन् भने नयाँ करारको लेखिएको पुस्तक नभएको समयमा पवित्र चर्चले कसरी काम गर्यो? सारा संसारमा चर्च कसरी फैलियो? यसको जवाब स्पष्ट छ। प्रेरितहरूले मुखैले बोलेर चर्चलाई सिकाउने काम गरे। त्यही कुरा चर्चको पवित्र परम्परा बन्यो। पुरानो करारमा पनि त्यस्तै नमुना छ। यो कुरा सुनेर तपाईँ छक्क पर्नुहुन्छ होला। प्राचीन कालक्रम अनुसार पहिलो मानिस आदमदेखि अब्राहमको समयसम्म करिब 3678 वर्षको समय थियो। इजरायलीहरू मिश्र देशको दासत्वमा रहेको 430 वर्षलाई जोड्ने हो भने करिब 4108 वर्ष हुन्छ। पहिलो मानिस आदमदेखि मोसाको समयसम्म करिब 4108 वर्षसम्म मानिसहरूका हातमा लेखेको धर्मशास्त्र थिएन। हनोक, नोआ, अब्राहम र अरू चुनिएका विश्वासयोग्य पुर्खाहरूले हजारौँ वर्षसम्म पवित्र परम्पराको आधारमा मानिसहरूलाई उद्धारको मार्गमा डोर्याए। तिनीहरूले परमेश्वरको आवाज सुनेर शिक्षा दिए। मोसाको समयदेखि ख्रिस्टको आगमनसम्म करिब 1400 वर्षको समयमा मानिसहरूले पुरानो करारको पवित्र धर्मशास्त्रद्वारा मार्गदर्शन पाए। यसरी पुरानो करारका पुस्तकहरू लेखिनु अघि पवित्र परम्पराले नै परमेश्वरको ज्ञान र उद्धारको बाटोमा मानिसहरूलाई मार्गदर्शन गर्यो। ठिक त्यसरी नै नयाँ करारका पुस्तकहरू लेखिनु अघि चर्चको पवित्र परम्पराले नै परमेश्वरको ज्ञान र उद्धारको बाटोमा ख्रिस्टका विश्वासीहरूलाई मार्गदर्शन गर्यो। येशूले आफ्ना प्रेरितहरूमध्ये कसैलाई पनि पुस्तक लेख्न भन्नु भएन। मत्ती 28 अध्यायको 19-20 ले स्पष्ट रूपले बताउँदछ, उहाँले तिनीहरूलाई सारा संसारमा गएर सुसमाचार प्रचार गर्ने आज्ञा दिनुभयो। नयाँ करारको पवित्र धर्मशास्त्रले सुरुको चर्चको करिब 400 वर्षको इतिहासमा चर्चलाई उद्धारको बाटोमा मार्गदर्शन गर्न पाएको थिएन। तिनीहरूले आफ्ना कानले परमेश्वरको आवाजलाई प्रत्यक्ष रूपले सुने अनि येशूले बलिदानको रूपमा क्रुसमा मर्नु अघि 3.5 वर्ष सेवा गर्नुहुँदा सिकाउनुभएका कुराहरू र उहाँले गर्नुभएका कामहरूले चेलाहरूलाई मार्गदर्शन गर्यो। यूहन्ना 17:11 येशूले यसरी प्रार्थना गर्नुभयो, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौ। येशूको यो महान प्रार्थना पुरा हुन सक्ने कुनै उपाय छ? यदि पवित्र चर्चले प्रेरितीय सिद्धान्त र प्रेरितीय परम्पराको अनुसरण गर्छ भने मात्र येशूको यो महान प्रार्थना पुरा हुन सक्छ। यसर्थ प्रेरितीय सिद्धान्त र प्रेरितीय परम्परा चर्चले सम्झौता गर्नै नसक्ने अपरिवर्तनीय र अकाट्य कुरा हुन्। चर्च इतिहासको सुरुदेखि नै अर्थोडक्स चर्चले प्रेरितीय सिद्धान्त र प्रेरितीय परम्पराको अनुसरण गरेको छ। यसकारण विगत 2000 वर्षदेखि चर्च जीवित र सुरक्षित छ। चर्चमा हजारौं झुटा शिक्षा देखा परे र तीव्र सतावट भयो, तापनि प्रेरितीय सिद्धान्त र प्रेरितीय परम्परा यिनै दुई कुराले पवित्र चर्चलाई सुरक्षित राख्न सक्षम भयो। यसैले बिलिभर्स इस्टर्न चर्चले शुद्ध अर्थोडक्स विश्वासको अनुसरण गर्छ, जसले प्रेरितीय सिद्धान्त र प्रेरितीय परम्परा दुवै कुराको पालन गर्दछ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईहरू सबैजनासँग रहिरहोस्।